यो पुत्का चाहिँ एकदम यसले चाहिँ अब गृह त्याग गर्ला जस्तो गरेर अस्ति हेरेको थियौँ। अस्ति हेर्दाखेरि यसलाई खानेकुरो नभएर चाहिँ एकदमै कमजोरी अवस्थामा थियो र आज फेरि यसलाई यसको खानेपिना दिएर राखेको थियौँ अस्ति चाहिँ। आज फेरि हामीले त्यो कस्तो के गर्दैछ हेरेर खानापिना फेरि थप दिने विचार गरेर यसलाई म निकाल्दैछु। यसको खानेकुरो ऊ रहेछ नि हौ अस्तिको कुदा।
ए नपर्ने पोखेछ त।
यसलाई यो अस्तिको खाइसकेको रहेनछ, थोरै दिनुपर्ने रहेछ। यसलाई बिलिएछ, यसलाई निकालिदिउँ।
त्यो साफ पनि गर्नुपर्ने होला।
अझै यो साफ गर्नुभन्दा नि खान्छ कि यसलाई चुहाइदिउँ क्या हो, फ्याँकिदिनु पऱ्यो। यो के भन्दा राम्रो भएको हो कि जस्तो लाग्यो।
अर्कोमा लाने हो।
यतातिर बढाएर बन्द गरेको छ नि त मह लाएर। अब यसलाई म अर्को खाना तयार गरेर
एकदम पोको गर्नु त पोको।
यहाँ चाहिँ तपाईँको यसलाई मौरीको मह यो, अनि यो चाहिँ अलिकति चिनी पिसेर चिनीको धुलो बनाएको छु। यो चिनीको धुलो अलिक, यो अलिक धेर भयो, अलिकति थोरै नै हो। यसलाई क्यान्डी तयार गरेर यसलाई खानेकुरो कम भयो बर्खामा, अब यसले रस नपाएर यो कमजोरी भयो, त्यसले गर्दाखेरि म यसलाई फेरि यसको खानेकुरो क्यान्डी बनाएर खुवाउन लागिरहेको छु। यसलाई थोरै चिनीको धुलोमा थोरै मौरीको मह
पुत्कालाई मौरीको मह।
हालेर यसलाई चाहिँ पुरा फिटेर चाहिँ तपाईँको एकदम कडा, त्यो जुन हामीले पुरी पोल्दाखेरि आँटा मुछेर कडा बनाउँछौँ त्यस्तै यसलाई अलिक कडा बनाएर राखिदिनु पर्छ। अनि राखेपछि यसले त्यो त्यहाँबाट चाहिँ यसले रस चुसेर चाहिँ उसले आफ्नो खाने ठाउँमा भाँडामा जम्मा गर्छ। यो चाहिँ तपाईँको खाने कुरो रसहरू जम्मा गर्नुलाई यसले यो घैला बनाएको, यहाँतिर दुलो छ नि पोका पोका, यो सबै यिनीहरूले खानेकुरो बनाउनुको लागि राख्नको लागि तयार गरेको पोका डल्ला। अब त्यसको खानेकुरो छैन, खाली भइसकेको छ। अनि त्यसलाई चाहिँ अब यो त्यहाँ हालिदिइराख्यौँ भने, कडा बनाएर हालिदियो भने चाहिँ यसलाई बिलिने ऊ हुँदैन।
त्यो पनि भएन। चेप्टो पानीलाई।
यो मौरीको चाका जस्तै हो दाइ यो।
यसको चाका चाहिँ यो भित्र हुन्छ, त्यो चाकामा चाहिँ यसले मह लाउँदैन। यसले मह लाउने भनेको चाहिँ यस्तो यो डल्ला डल्ली बनाएर यहाँ मह भर्छ। यहाँ दुलो दुलो छ, यो दुलो दुलोबाट मह भरेर यसलाई यसरी भइसकेपछि चाहिँ यसको महको भाग चाहिँ यहाँ छ, यसले माथि बन्द गर्छ। यो चास्नी खुवाएपछि चाहिँ यसले बन्द गरेछ। अस्ति यहाँ हालिरहेको छ, यहाँ राम्रो हेर्नुभयो भने मह देख्नुहुन्छ।
मह छ, अलिअलि टल्किया।
हो, यसलाई भरेपछि त्यसले बन्द गर्छ। यो मह राखे, अस्ति हामीले यो क्यान्डी बनाएर राखेको थियौँ, त्यो क्यान्डी खाएर यसले अलिक चाहिँ सुधार चाहिँ आएछ, भएछ सुधार। अन्त अब पहिला चाहिँ अब यसो गर्नु एक कुरा हेर्नु पनि हुँदैन थियो, हुँदैन भन्थे, जोसुकैलाई छुन पनि दिँदैन थियो। त अहिले चाहिँ अब यो आधुनिकीकरण गर्नु भनेर मैले अब लागिरहेको छु, आधुनिकीकरण गर्नु लागिरहेको छु। यो पनि मेरो तपाईँको मलाई यसमा साथ दिनुहुने भनेको अब हाम्रो गुरु हुनुहुन्छ ध्रुव कार्की सर, अनि मेरो भतिजाहरू हुनुहुन्छ दुई तिन भाइ, एक भाइ कुमार मोक्तान सर, अनि नवीन दावा भाइ भतिजाहरू हुनुहुन्छ। उहाँहरूले नै मलाई यो सबै कुरो गर्नको लागि सर सपोर्ट गर्नुभएको। अनि मेरो सूर्योदय नगरपालिकाबाट चाहिँ तपाईँको कृषि शाखाबाट मलाई धेरै सहयोग गर्नुहुने सीमा कार्की मिस अनि प्रवेश रिमाल सर, उहाँहरूको सर सपोर्टबाट चाहिँ मैले यो आधुनिकीकरण गर्न लागेको।
पुत्काको घार विस्तार हुँदैछ।
पुत्काको घार विस्तार गरेर यसलाई एउटाबाट दुईवटा बनाउने, अनि सरुनमा छुनु हुँदैन, जहिले तहिले छुनु हुँदैन, जोसुकैले छुनु हुँदैन भन्ने कुरोलाई चिरफार गर्दै कस्तो
कस्तो हुन्छ, छुन हुँदो रहेछ कि रहेनछ थाहा हुन्छ।
भनेर चाहिँ मैले उयो गरेको।
ल ल,
यो चाहिँ तपाईँको
यो चाहिँ मुडे हो।
मुढे घार, यो तपाईँको यो पुर्ख्यौली उहिलेदेखिको यो चाहिँ अलिकति घार स्मार्ट पनि छ। अनि यो चाहिँ मैले यसलाई चाहिँ आधुनिकीकरण नगरिकन यतिकै यो एउटा मुढे घारको नमुनाको रूपमा चाहिँ यसलाई नगर्ने भनेर राखेको छु, सोच बनाएको छु।
नमुनाको रूपमा जस्तो पाइप जस्तो निस्केको नि त यो।
हजुर, यो त्यसको ढोका हो त्यो।
यो के हो? यो त्यहाँबाट आउने जाने हो?
यसले अब सबैतिर बन्द गरेको हुन्छ, जस्तो कि अब ठुल्ठुलो बिल्डिङ घरहरूमा वरिपरि घेराबारा लगाएको हुन्छ, त्यस्तै तरिकाले यसले सबै आफ्नो पोर्पोलिस भन्छ, यो माथि च्यापच्याप परेको हुन्छ। त्यो च्यापच्याप परेकोले यो यतापट्टिको दुलो बुच्याएको छौँ, जुन हामीले पाउला भन्छौँ नि, यो पाउलामा पनि तिनीहरूले त्यो च्यापच्याप हुने कुरो लाएर बन्द गरेको हुन्छ, यता पनि गरेको हुन्छ। यहाँ त देख्नु नै सक्नुहुन्छ, यो सबै च्यापच्याप हुने पोर्पोलिसले बन्द गरेको हुन्छ।
हो।
यसले यो चाहिँ तपाईँको कुनै पनि यसको शत्रुहरू चाहिँ यो भित्र पस्न सक्दैन। अब यतापट्टि त बन्द गऱ्यो गऱ्यो, उता र यता, अब त्यो अगाडिपट्टि एउटा उसको ढोकाबाट पनि पस्छ भनेर त्यो झन् उसले चाहिँ एकदमै भित्र गोलाबाटै त्यसले सबै कभर गरेर ल्याएर बाहिर मुख निकालेको हुन्छ।
यो पाइप हो, प्लास्टिकको हो?
होइन, ऊ आफैले बनाएको हो यो।
ए
अघि जुन हामीले त्यहाँ एउटालाई चास्नी खुवायौँ नि क्यान्डी, हो त्यस्तै थियो त्यो पहिला चाहिँ। अब पछि यो पुरानो हुँदै गएपछि चाहिँ यो आफै त्यो बढाउँदै ल्याउँछ।
यस्तो निस्किन्छ,
अब धेरै लामो भयो भने यसले आफै टुक्र्याउने पनि गर्छ।
उसलाई जति चाहिन्छ।
अब यो यसको उयो आयो नि, यसले यो मैनहरू लिनु आएको पर्पुलिसहरू। अब यसले त्यो भित्र पस्यो भने त सकिदिन्छ, अब पस्न दिँदैन। यसलाई यिनीहरूले चाल पायो भने यसलाई त्यो माथि चढेर यसले प्वाख काटेर झारी पनि दिन्छ। अरिङ्गल बछ्यौँहरूले यसलाई केही गर्न सक्दैन।
है।
अरिङ्गल बछ्यौँ आयो भने त्यसलाई माथिबाट चढेर प्वाख बिस्तारै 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 काटिदिन्छ। हामी सबैजना भएर अघि मैले भने नि उहाँहरूसँग सरसल्लाह गरेर त्यो चाहिँ अब पुरानो घर फुटाएर नयाँ दिएको, लगाइदिएको। अब यसलाई यो चाहिँ एकदमै संवेदनशील कुरो हो, यसलाई अब धेरै चलाइरहनु पनि अप्ठ्यारो हुन्छ। पहिला त अब छुनु त पाउँदैन थियो। यो सबै यसले अस्ति काटेछ र यो निकालेको, यो सबै पोर्पोलिस हुन्छ, यो औषधि नै हुन्छ।
ए
यो पनि च्यापच्याप परेको यस आफै बनाउने हो।
यो यिनीहरूले आफै बनाउने हो।
यस्तो हुन्छ, यो च्यापच्याप यस्तो हुन्छ। यो धेरै दाममा बिक्छ भन्छ, तर
यो चाहिँ प्रोटेक्सनको रूपमा यिनीहरूले युज गर्छ होइन?
हजुर यसले त्यही यो अस्ति तपाईँको यसले चाहिँ तल्लो यो चाहिँ सरुनमा एकदम सरुन मध्ये धनेष्टको दिन सारेको। हामीले वैशाख 17 गते होला, 17 गते सारेको। तर यसले तल्लो तला चाहिँ अब लगभग भराइसकेको छ। अनि मैले माथिल्लो तलामा यसलाई सुपर भन्छ, सुपर चढाइदिएको छु, चढाउनु चाहिँ यसलाई। अब यो माथि आएर मह लाएपछि मात्रै यसलाई म तपाईँको तल निकालेर देखाइदिउँ अलिकति।
हुन्छ।
सुपर चढाएको छु, सुपर लगाएको छु। यसको अब यसले सुपरमा कस्तो के गर्यो,
यसको कारबाही के भयो?
के भयो, काम गर्दैछ कि के गर्दैछ। यो माथि त आएको रहेनछ, तर ठाउँ चाहिँ बनाउँदैछ यसले। जे होस् यो यस्तो तरिकाले यो दुलोबाट चाहिँ यसरी आउँछ। यो चाहिँ अब यसले जोइन गरिसकेको छ काठ चाहिँ।
है।
यो साइड साइडमा यो सबै माइन पर्पोलिस लगाएर चाहिँ यसले बन्द गरेको छ।
ओहो, यो त गजब हुँदो रहेछ नि, भित्र पनि कागजको जस्तो होइन?
यो सबै त्यसले चाहिँ तपाईँको नरम बनाएको हुन्छ, तर यो टाँसिन्छ अरू कुरोले उयो गर्दा चाहिँ
यो पनि बिक्री हुन्छ?
यो बिक्री हुन्छ। यसको झन् यो जुन द्वार ढोका छ नि, यो झन् धेरै यो तोलाको सिस्टममा बिक्री हुन्छ।
यो द्वार यो चाहिँ के को लागि मान्छेले किन्छ यो द्वार?
यो अब यसको खासै हामीलाई चाहिँ जस्तो कि हामी यो गाउँघरमा चाहिँ वाकवाकी हुँदा, झाडा बान्ता हुँदा यो अलिअलि पोलेर सुँघ्ने, अलिअलि खाने, म पनि त्यस्तै गर्छु, त्यसरी काम लाइन्छ।
ए
यहाँ पनि छ एउटा चाहिँ मुडे हो।
त्यो मुडे हो।
यो अब सार्यो भने यसपालिको यिनीहरू सक्सेस राम्ररी भयो भने चाहिँ यो चाहिँ यसपालिको हिउँदमा यतापट्टि, हजुर यतापट्टिबाट आउनुभयो भने नजिकै देख्नुहुन्छ, सक्नुहुन्छ राम्ररी।
यसलाई पनि फोर्ने। ओ ल, यसको द्वार चाहिँ हेर्न बडा मजा लाग्दो रहेछ कि होइन?
यसको द्वार चाहिँ यस्तो हुन्छ।
हेर्न, यो पानी खाने पाइप जस्तो, प्लास्टिकको पाइप जस्तो आफै बनाउने।
हजुर,
यो चाहिँ पुत्का प्रजातिको, यसलाई मौरी प्रजाति नै पऱ्यो नि।
मौरी प्रजातिको पुत्का,
मौरी प्रजातिको पुत्का। अब यो यहाँभित्र
पुत्का नाम हो यो। यो तपाईँको यो पुत्का धेरै धेरै थरीको हुन्छन्। अब तपाईँको भनाइ छ, कोही टुटी लाउने हुन्छ, कोही नलाउने, कोही अलिकति ठुलो साइजको पुत्कामै, हजुर त्यस्तो हुन्छ अरे।
पुत्का मात्रै 500 प्रजाति। यसले टोक्दैन पनि है?
यसले टोक्दैन, थोरै टोक्छ, यसले दुखाउँदैन यसको। तर यो बहुत ज्ञानी हुन्छ कि यसले कहाँ टोक्दाखेरि चाहिँ दुख्छ त्यो चाहिँ याद गरेर आँखाको तल्लो भाग यो के भन्छ परेलाको मुनि बसेर टोकिदिन्छ अनि परेलाहरू काट्ने, केसहरू काट्ने गर्छ।
परेला
यो मेरो चाहिँ तपाईँको यो पुत्का चाहिँ आधुनिकरण गरेको 3वटा घर छ, अनि पुर्ख्यौली मुडे घरमा चाहिँ 2टा छ। मौरी चाहिँ भनेको तपाईँको यो मासतिर, जङ्गलतिर, माथिल्लो गाउँतिर यतातिर गरी यहाँ चाहिँ 100 घर छ। माथिल्लो गाउँ 15-20 घर अहिले भर्खर सुरुवात गर्दैछु। अर्को माथिल्लो गाउँ पनि एउटा भाइ छ, भाइसँग उयो गर्दैछु। अनि मेरो यो उयो चाहिँ घर एकदमै तपाईँको सुपरमा मह लागेको छ यतिखेर पनि, ठुलो घर।
है।
हजुर, त्यो खोलेर हेर्नुहुन्छ भने म यताबाट गएँ, माथि नै आउनु भएर हेर्नुभयो भने चाहिँ राम्रो हुन्छ होला।
ल आउनुहोस्, ल हिँड्नु।
यसलाई यो चाहिँ एकदमै, यो चाहिँ मैले अहिले काट्दा काट्दा मह काट्दा काट्दै पानी आएर बर्खायाम भएर पानीको मात्रा बढी हुन्छ होला भनेर नकाटिकन राखेको, अहिलेसम्म मह छ यसकोमा चाहिँ। मह काट्दै काट्दै अलिकति मह कडाइ ढिलो भएर यसलाई यसको मह माथि पुरै सिल भए तापनि तर पानीको मात्रा ज्यादा भएको जस्तो लागेर उम्लेको उम्लेको टाइपको थियो र यसको सुपरमा पनि मैले मह हुँदाहुँदै पनि नकाटिकन राखेको एउटा अनुसन्धानको लागि पनि यसले त्यो मह खान्छ कि राख्दो रहेछ भनेर पनि एउटा अनुसन्धान हुन्छ भनेर
बेलामा मौरीको मह काटिएन भने मौरीले आफै मह खान्छ भन्ने।
खान्छ। फेरि यस्तो हुन्छ, पानी आएपछि पानीको मात्रा बढी हुन्छ त्यो महमा, त्यो मह अलिकति पातला, अलिकति के धेरै पातला पनि हुन्छ, राम्रो हुँदैन भनेर चाहिँ यसलाई नकाटिराखेको। अब यो अहिले कस्तो भयो हेरौँ। यो चाहिँ तपाईँको हाम्रोमा अहिले यसलाई ढाकढुक गऱ्यो भने चाहिँ यसले टोकिहाल्छ। यो चाहिँ तपाईँको यो के अरे यो अरूतिर त्यो चरणमा लाने खालको मौरी जस्तो होइन, त्यो मेलीफेरा भन्छ नि, यो अलिकति ठुलो हो। यो अलिकति यो चाहिँ तपाईँको के भन्छ यसको नाम भने इन्डिका सेरेना, हजुर मौरी हो।
सेरेना हो।
यो अलिक छुचो हुन्छ, टोक्छ र पनि म उघारेर नै देखाइदिन्छु।
टोक्छ।
बिस्तारै गर्दाखेरि त्यति उयो गर्दैन।
टोके पनि दाइलाई बानी नि पऱ्यो होला कि।
होइन, त्यो यसको त दबाई हुन्छ टोकेको त।
टोके नि मौरीले माया गरेर मुही खाए जस्तो हुन्छ होला दाइलाई,
अब केही हुँदैन।
किस खाए जस्तो कि।
यो अब सुन्नमा सुनेको मात्रै हो। हाम्रो प्रधानमन्त्रीज्यूको बिरामी हुनुहुँदाखेरि के अरे गोदावरीमा महिनामा एकचोटि गएर एउटा मौरीलाई चिलाउनु हुन्थ्यो अरे क्या, स्वास्थ्यको लागि धेरै राम्रो अरे यो।
ए भनेको हाम्रो अहिलेको वर्तमान प्रधानमन्त्री
के हजुर वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले
भनेपछि त्यस्तो औषधि
यस्तो हुन्छ। यो चाहिँ यसमा चाहिँ तपाईँको के छ भने बच्चा लाउँदैन, एकदम मही मात्रै। यो अझै छ, मह पुरै छ, यो सिल पनि त्यति तोडेको छैन, अझै मह यसको त्यति नै छ।
है।
अर्कोमा हेरौँ कस्तो छ, यो सबैमा मह छ। यो जुन यो दुई भाग छ नि, यो माथिल्लो भाग सानो भागमा चाहिँ मह मात्रै हो। यसमा तपाईँ के भन्छ बच्चा हाल्दैन, यसले मह मात्रै। हामी मह काट्दाखेरि माथिल्लो भाग मात्रै काट्छौँ,
ए तलको चाहिँ उसले बच्चा उत्पादन गर्ने।
तलको चाहिँ बच्चा उत्पादन गर्ने, त्यसलाई आफ्नो खानेकुरो राख्ने। यो बिचको छ नि, यो नखाएको उनीहरूले पहिल्यैदेखि सिल गरेर राखेको, अझै खाइसकेको छैन, खाएको छैन, छ मौरी मह।
ए ठिक ठिक ठिक।
अरू सबै नै त्यस्तै छ। यसलाई ढ्याक्क पार्ने बित्तिकै यसले चिल्छ, तर यसलाई चलाउनु जान्नु पर्यो।
एकदम आरामले झ्याट्टै
उसलाई कति डिस्टर्ब नगरिकन।
नगरिकन ठुलो स्वरले पनि कराउनु हुँदैन। यस्तो खालको चिज हो यो। यो तपाईँको यो सधैँभरि हेरिरह्यो भने यसले अलिक अब यो के छ भने म सधैँ हेर्छु, मलाई त्यति उयो गर्दैन।
चिने।
अब फाल्टो मान्छेलाई चाहिँ अलिक म छ, सबै म छ। यसलाई तपाईँ यो बर्खामा खानेकुरो दिने आवश्यकतै परेन। अब त मौसम सुध्रिएपछि त्यसै जङ्गलमा अब प्रत्येक दिन नै फुल त फुलिरहेको हुन्छ। अब हाम्रोमा त्यस्तो अरू कुनै तोरी सोरी के के जाति छरेको ठाउँमा खाना चराउनु लानु पर्ने अवस्था हुँदैन, पर्दैन, यो चर्दैन पनि त्यसरी।
उसले आफ्नो सन्तान उत्पादन गर्ने कक्ष।
यो चाहिँ के भने बर्खायाममा यो खाली जग्गा छ भने, रिड छ भने चाहिँ त्यहाँ यसको दुश्मन हुन्छ तपाईँको के भन्छ मैन पुतली भन्ने हुन्छ कि, त्यो मैन पुतलीले चाहिँ त्यहाँ आएर फुल पारिदिन्छ। अनि त्यसले चाहिँ त्यहाँ त्यो एक प्रकारको किरा उत्पन्न हुन्छ त्यसको फुलबाट, चिल्सा जस्तो हुन्छ, हामी चाहिँ चिल्सा भनौँ। त्यो चिल्साले चाहिँ यसको गोलै कभर गरेर चाहिँ यसलाई भगाइदिन्छ क्या, गृहत्याग गर्ने अवस्था पुर्याइदिन्छ अनि महहरू खाइदिन्छ। त्यो भएको कारणले गर्दा भाग्छ मौरी। यसको फ्रेम चाहिँ अब यसमा मह हुन्छ, यसमा मह उसको लागि राखेको छ, बच्चा उसलाई आवश्यक पर्ने, हाम्रो लागि होइन।
यसमा मह छैन। अब उसलाई आवश्यक पर्ने, यो हाम्रो लागि होइन।
यो यसको चाहिँ यो निकालिदिनु। अब मेलिफेराको चाहिँ यो तल्लो तलको जम्मै नै काट्छ, मह निकालिदिन्छ, यसको चाहिँ हामी निकाल्दैनौँ। यी बच्चा हेर्नु, यो भागको छ नि जुन सिल गरेको, यो सबै बच्चा हो, यो माथिको मात्रै मह छ।
ओहो,
यसरी हुन्छ। यसको रानो छ भने पनि देखाउँछु है म तपाईँलाई, रानो पनि देख्न सकिन्छ, तर यो साह्रै सजिलोसँग चलाउनु चाहिँ गाह्रो हुनुपर्छ। अब
भयो भयो, धेरै डिस्टर्ब नगरौँ।
यो अलिक रिसा हुन्छ, यो मेलिफेरा जस्तो होइन, अलिक रिसा हुन्छ। यसले एउटाले चिलिसकेपछि फेरि अब पुरै झुरिन्छ क्या। खानेकुरा पुरा भएपछि यो बर्खायाममा पनि यसरी बच्चा उत्पादन गर्छ र यसले तपाईँको गोला घट्दैन। तर यसको खानेकुरो कम्ती भएपछि यो रानोले फुल पार्नै छोड्छ। अब रानोले फुल पार्न छोडेपछि यसको गोला, यसको फेरि उमेर भनौँ न, यसको बाँच्ने क्षमता भनेको चाहिँ असारदेखि यसले फुल पार्न छोड्यो भने त असार साउन भदौमा त सकिने भयो। अब बर्खामा खानेकुरो नपाएपछि यसले त बच्चा उत्पादन गर्नै सक्दैन। त्यसले गर्दाखेरि त्यो बाँच्नलाई मात्रै हो, अब यस्तोलाई दिनै परेन, यसको आफै बच्चा काटिरहेको छ।
बाँच्नलाई हो अनि आफै बलियो हो।
अब त्यसरी हेर्ने हो भने जो कोहीले पनि हुँदैन, किनभने उसले खाना पाएको हुँदैन। अब यसलाई चाहिँ अवस्था अनुसार यसलाई चास्नी पनि दिनुपर्छ। यसलाई सरसफाइ भनेको चाहिँ तपाईँको यसलाई भर्सकै हामीले 7 दिन 10 दिनभित्रमा सरसफाइ गरिरहनुपर्छ। यसलाई अब कमिला, यसको मैन पुतली भन्ने हुन्छ, अनि साङ्लाले दुःख दिन्छ, अनि भुइँमा अब यसको यो ब्रुड च्याम्बरमा चाहिँ मैला भयो भनेदेखि हरेक कीटाणुहरू किराहरू जम्मा हुन्छ। अनि यसलाई यो दुइटै तल निकालेर हामी चाहिँ यसमाथि राख्छौँ। अब यसलाई चाहिँ यस्तो यो भइरहेछ होला, यसरी यस्तो सफा हुनु पर्यो। यो भर्खर भर्खरै सफा गरेको मुनि चाहिँ
ए हो हो, क्लिन हुनु पर्यो,
हजुर क्लिन हुनु पर्यो। यो चाहिँ यहाँ राख्छौँ अनि यसलाई सफा गर्छौँ। यो डल्लै
तल झार पनि केही हुनु भएन।
झारहरू भयो भने तपाईँको यसको यो कमिलाहरू, साङ्लाहरू, माकुराहरूले दुःख दिने हुन्छ। अब यत्रो मौरी छ, तर यो चलाइमा यसरी चलाइयो भने यसलाई टोक्दैन। अलिकति मात्रै ठक्क ठोकियो भने चाहिँ यसले तपाईँको फेरि एट्याक गरिहाल्छ, चिलिहाल्छ। एउटाले चिलेपछि फेरि त्यसको गन्धमा चाहिँ
चल भाइ अब मार, सुरु भयो लडाइँ भन्छ, अनि
सबै थुप्रिन्छ, सबै थुप्रिन्छ,
हान भन्छ, सुरु गर्छ होइन।
सुरु गर्छ।
ल,
यस्तो खालको बनाउँदाखेरि ठिक हुन्छ भनेर चाहिँ मैले वर्कसपमा गएर आफै बसेर बनाएको। ठ्याक्कै तल 6 इन्ची छ, सिमेन्टमा छ, तल सिमेन्टमा छ ढलाई।
तल कति गाड्नु भयो? ए सिमेन्टेड हो तल पनि? ए ढलाई भनेपछि त्यो लङ लास्टिङ जान्छ।
हजुर, यो वरिपरि झार जङ्गल राख्नु अब यसलाई पर्ने हो, तर यस्तो क्या माकुरा यसले यसरी जालो लगाइन्छ, उडेर जाँदा यसमा पर्छ, परेर यसले खतम गरिदिन्छ। अनि यसरी हेरिरहनु पर्छ।
मौरी हो, आफ्नो काम गर्छ, घारमा हालिदिउँ छोडिदिउँ मात्रै भनेर पनि भएन।
भएन त्यो त अब त्यसरी त पाल्नै सकिँदैन। यसलाई त बहुतै स्याहार। अब जे कुरो पनि आफ्नो के अरे भनाइ पनि छ नि, सेवा गरे मेवा फल्छ। यसलाई पनि त अब सेवा गर्नु पर्यो। यो अहिले भनेको तपाईँको यो इस्कुसको फुलहरू छ नि, अब यसले सुरु गर्छ। इस्कुसले फुलेको चाहिँ फुलमा चाहिँ तपाईँको यो पानी आउँदा पनि यसको रस झर्दैन, यस्तो उँधो फुलेको हुन्छ अनि यसबाट रस राम्रो दिन्छ।
इस्कुसको
अब यसले तपाईँ यसको अचम्मको कुरो छ, यसले चाहिँ आफूले चुसेर पेटमा चुसेर लगेर चाहिँ उसको चाकामा भर्छ। भरेपछि त्यो चाकामा भरेर उकेलेर भनौँ न, भुँडीबाट उकेलेर त्यहाँ भर्छ। त्यो भरेको मात्रैलाई चाहिँ के भन्छ, पुष्परस भनिन्छ भरेको मात्रैलाई। अब त्यसलाई मह, शुद्ध मह बनाउनुको लागि चाहिँ 10 दिनदेखि 15 दिनसम्म पर्खिनुपर्छ। उसले चाहिँ विभिन्न उसको आफ्नो चाहिँ अब पङ्खा लगाएर के अरे पखेटा फेरेर गरेर अनि तातो राखेर त्यसलाई त 45 डिग्री सेल्सियससम्म तापक्रम बनाएर त्यसको पानीको मात्रा हरेक कुरोलाई त्यसले चाहिँ अब फिल्टर गरेर, उसले फिल्टर गरेर मात्रै त्यसलाई सिल गर्छ र सिल गरेको मह मात्रै काट्नु भन्ने कारण चाहिँ त्यो हो। अब हामीले सिल नगरेको मह काट्यौँ भने चाहिँ त्यो मह अलिक राम्रो हुँदैन। यो घार चाहिँ मैले भर्खरै अस्ति उयो गरेको। यसमा तपाईँको योहरू चाहिँ यस्तो हुन्छ कि एउटा ग्राफ्टिङ गरेको कृत्रिम रानुलाई चाहिँ हामीले एउटा घरबाट दुईवटा बनायो भने चाहिँ यो सँगै राखेर पनि पाल्न सकिन्छ, फेरि लडाइँ गर्दैन यिनीहरूले, त्यस्तो हुन्छ।
है
यता छ धेर घार, तर यो मैले हाम्रोमा ज्यादा तातो यहाँबाट देखिन्छ कि यो बोट बिरुवाले सबै छेल्छ। पहिला त यो हारी होस् भनेर बिरुवाहरू लगाएको, अनि यो चाहिँ फुलहरू, यो पनि फुलै लगाएको, यसको लागि पछि राम्रो खानेकुरो।
हो।
लु सानो खालकोलाई दिइहाल। कुखुरालाई नै आफ्नो आफ्नो स्टेप बाई स्टेप दिनुपर्छ। यो मसिनोहरूलाई खुवाएर फेरि ठुलोलाई।
कतिवटा छ?
कुखुरा खै गन्ती छ, यो खालको 9वटा होला, योभन्दा अलिक ठुलो खालको एक हाटा छ, अनि त्यहाँबाट ठुलो खालको छ, त्यो छोडिदेऊ त हो, त्यहाँ त्यो छ होला 10 12 इस यो खालको छ। यो अलिक सानो खालको, अब योभन्दा अलिक ठुलो खालको।